मित्रगण, शैक्षिक दर्पण कार्यक्रम यहाँहरूले हरेक हप्ताको शुक्रबार यसै समयमा सुन्न सक्नुहुनेछ भनेदेखि यसै कार्यक्रमको पुनः प्रसारण यहाँहरूले शनिबार बिहान 8 बजेदेखि सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले विभिन्न शैक्षिक गतिविधिमा हामी कुराकानी गर्न चाहन्छौँ र यसै क्रममा अब हामी आजको बसाइमा कुराकानी गर्न चाहन्छौँ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि त्रिभुवन माध्यमिक विद्यालय गौशालामा विद्यालय व्यवस्थापन समिति गठन भएको छ र सोही विद्यालय व्यवस्थापन समिति गठन भइसकेपछि सो विद्यालयको भविष्य, आगामी रणनीति र विद्यालयको जुन एउटा नमुना विद्यालय कसरी बन्न सक्छ यथार्थ विषयवस्तुमा कुराकानी गर्नका लागि आज हामी कार्यक्रममा आमन्त्रित गरेका छौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिनेश महतोलाई हामी कार्यक्रममा आमन्त्रित गरी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। दिनेश सर, यहाँलाई स्वागत छ कार्यक्रम शैक्षिक दर्पणमा।
नमस्ते, स्वागत तपाईँ लगायत सम्पूर्ण टिम र जति पनि सुनिरहनु भएको छ सम्पूर्ण मेरो नमस्कार।
यहाँले दोस्रो पटक विद्यालयको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएको छ। यसभन्दा अगाडि विद्यालय व्यवस्थापन समितिको सदस्य भई काम गरिसक्नु भएको छ र अहिले अध्यक्ष भई काम गर्दै हुनुहुन्छ। कस्तो अनुभव आइरहेको छ?
यसमा के छ भने धनवीरजी, पहिला वास्तवमा एक कार्यकालमा सदस्यको रूपमा काम गरेको छु र अध्यक्ष र सदस्यमा धेरै फरक हुन्छ र निर्णयहरू लिनुपर्ने हुन्छ जो अध्यक्षज्यूले लिनुहुन्छ र सदस्य त्यसमा एउटा सपोर्टिभ एउटा रोलमा हुन्छ। तर एउटा कुरा जुन तपाईँले भन्नुभएको छ कस्तो अनुभव भइरहेछ, यो अब अनुभवभन्दा पनि हामीले एउटा काम गर्ने मौका पाएको छौँ र यो काम गर्ने मौका जहाँसम्म हामीलाई पाएको छौँ हामी यसलाई सदुपयोग गर्नेछौँ र समय सँगसँगै जुनहरू चेन्ज गर्नुपर्ने शिक्षामा सुधारको धेरै कुराहरू आउँछ। शिक्षा सुधारको कुराहरूमा तपाईँहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। सबै ठाउँमा गौशाला नगरपालिकाको मात्रै होइन, जहाँ जानुहोस् शिक्षा, कृषि र स्वास्थ्य तिनवटा मात्रै फोकस गरिरहेको हुन्छ। म यो तिनवटा, चाहे त्यो प्रदेशमा होस् चाहे केन्द्रमा होस्, तिनवटालाई मात्रै बढी फोकस गरिरहेको हुन्छ। तिनवटामा हामी विकास गर्छौँ, तर मलाई लाग्दैन कि कहीँ तिनवटामा विकास भएको छ। शिक्षाको अवस्था झन् मधेस प्रदेशमा कुरै नगरौँ, अवस्था के छ सबैजना बुझिराख्नु भएको छ। स्वास्थ्यको पनि त्यही हाल छ, ठुल्ठुलो अस्पताल जहाँ प्रादेशिक अस्पतालहरू त्यही हाल छ। कृषिमा पनि किसानले केही पाएको छैन। त तपाईँले जुन कुरा गर्नुभयो धनवीरजी कि गौशालाको अनुभव, अब यसलाई हामी एउटा मौका पाएको छौँ, धेरै कुराहरू उठिरहेको छ र हामी यो मौकालाई सदुपयोग गर्छौँ। र जहाँसम्म अभिभावकको कुरा छ, शिक्षक सुधारको कुरा छ, म पनि तपाईँ जस्तै एउटा पत्रकार क्षेत्रबाट आएको व्यक्ति हो, मलाई पनि धेरै कुराहरू थाहा छ। शैक्षिकमा मैले पनि काम गरेको छु, धेरै इतिहासहरू छ। मुसहर बस्तीकोलाई कसरी जोड्ने, कसरी पढाइप्रति प्रेरित गर्ने, यो कुरा तपाईँहरूलाई थाहै छ र समय जनताहरूलाई यहाँका जति पनि अभिभावक सबैलाई थाहा छ। र केही मान्छेहरूलाई विरोध गरिरहेको छ, उनीहरूलाई हामी कामले जवाब दिन्छौँ। धनवीरजी, हामी काम गर्न आएको हो।
विरोध किन भयो त यहाँको विचारमा?
अब विरोध, अब हेर्नुहोस्, जहाँ पनि विरोध हुने स्वाभाविक हो, तर जुन कुरोको विरोध गरिन्छ, जसले विरोध गरिरहेछ, यहाँ सबभन्दा बुझ्नुपर्ने कुरा के छ, विरोध कसले गर्यो? विरोध जसले त्यहाँ सिट पाएन त्यसले गर्यो हो। वास्तवमा त्यो दिनको अभिभावक भेला जुन सुरु दिन बोलाइयो त्यसमा के अभिभावकै थियो त सबैजना? तपाईँहरू पनि हुनुहुन्थ्यो, म पनि त्यहीँ थिएँ। अब एउटा माहौल क्रिएट गरेर जबरजस्ती व्यवस्थापन समिति बनाउने त्यो पनि राम्रो कुरो होइन। अभिभावक अहिले जुन अभिभावकबाट भन्छ नि आएको छ, म पनि त अभिभावक छु नि, मेरो बच्चा पनि म त्यहीँ पढाएको छु। योभन्दा पहिले कसैले भन्छ कि आज मात्रै नाम लेखायो, योभन्दा पहिले मेरो बच्चा 8 देखि लिएर 12 सम्म यहीँ पढाएको छ, यही स्कुल त्रिभुवन माविमा हो। अनि कसैले विरोध गर्छ कि चोर बाटो भएर आयो, कुन चोर बाटो भएर आयो? अब नगरपालिकाले अधिकार प्रयोग गरेर दिएको छ। अब त्यसमा म राजनीति गर्न चाहदिनँ। मलाई चाहिँ जुन जति दिन हामी बस्छौँ र जसले विरोध गरिरहेको छ धनवीरजी, उहाँहरू पनि एउटा, मैले अस्ति पनि भनेको थिएँ रामबाबुजीलाई, उहाँ एउटा ठुलो मान्छे हुनुहुन्छ, उहाँ विद्वान मान्छेहरूले जुन हेर्नु सर्वसाधारणले विरोध गर्नु एउटा छुट्टै कुरो, तर एउटा विद्वानले आफ्नो फेसबुकमा एउटा शिक्षाप्रति, जो म शिक्षाको प्रेमी हो, शिक्षामा परिवर्तन गर्छु, उहाँले जो शब्दहरू प्रयोग गर्नुभएको छ, तपाईँहरू पनि सबैले हेऱ्यो होला, दुनियाँलाई थाहा छ, यो अशब्द पर यो मर्यादित हुँदै होइन, यो राम्रो कुरो हुँदै र त्यो व्यक्तिहरूसँग हामी शिक्षा सुधार हुन्छ भने हामी नसोचे पनि हुन्छ। उहाँहरूले जुन कुरा उठाउनु भयो, अब एकजना शिक्षक गुरुजी हुनुहुन्छ, म नाम लिन चाहदिनँ, तर अब उहाँ पनि त नगरपालिकामा शिक्षा समितिमा संयोजक हुनुहुन्थ्यो त, के परिवर्तन भयो उहाँको पालामा? के परिवर्तन भयो? शिक्षक सरुवाको सबै जिम्मेवारी उहाँहरूले पनि त लिनुपर्छ नि, उहाँ पनि हुनुहुन्थ्यो ती के सुधार भयो? योभन्दा पहिलाको रिजल्ट हामीले हरेक स्कुलमा गएर सबैलाई देखायौँ, अवस्था के थियो? कोहीमा 2 जना पास भएको छ एसईमा, कुनैमा स्कुलमा 5 जना पास भएको छ। यसले हामीले शिक्षा सुधार्यौँ र जहाँ जुन शिक्षामा काम गर्नुभएको छ, बहुमुखी क्याम्पसको कुरा हेर्नुहोस् के हाल छ त्यहाँ। उहाँको नेतृत्वकालमा उहाँले पढाउने बेलामा त्यहाँ 1 जना विद्यार्थी पास भएको योभन्दा पहिलाको रेकर्ड छ। पहिला हेर्नुहोस्, सबैलाई कसैलाई लगाउनु आरोप लगाउनु भन्दा म के हो त्यो सोच्नुपर्छ र सबैलाई थाहा हुन्छ। धनवीरजी, म पनि
अब हामी त्यो पाटोतिर जाँदैनौँ। अब यहाँको कार्यभार यहाँले सम्हालिसक्नु भएको छ। यहाँले सम्हाल्ने बित्तिकै विद्यालयमा बिदा भयो, बिदा भइसकेपछि लामो बिदामै छ अहिले स्कुल। अब चाहिँ के सोच गर्नुहुन्छ, विद्यालयलाई कस्तो बनाउनुहुन्छ?
अब हेर्नुहोस्, योभन्दा पहिले पनि म मेरो जबसम्म म सदस्य थिएँ, अध्यक्षजी हुनुहुन्थ्यो हेमकुमार श्रेष्ठज्यू, अथक धेरै प्रयासहरू हामीले गऱ्यौँ शिक्षालाई सुधार्नुपर्ने। तपाईँको सामनेको कुरा हो, त्यहाँ त्रिभुवन माविलाई जुन बेला हामी पायौँ त्यतिखेरको जुन अवस्था थियो, कहाँबाट हामी बाउन्ड्री लाइन गऱ्यौँ पहिला, त्यहाँ अब कति च्यालेन्ज थियो। तपाईँको ओभरचेयरको पढाइ सुरु भयो, त्यतिखेर हामीले त्यति कि कस्तो अवस्थामा ल्यायौँ, लडेर ल्याएको हो त्यो, त्यतिकै आएको होइन, नमुनामा बनाएको हामी आफ्नै पालामा हो। नमुना बनाउँदाखेरि त्यतिकै सजिलो त भएको छैन पक्कै। तपाईँको नमुना हुने बेलामा पनि तपाईँ हेर्नुभयो कति मेहनत गर्नु पर्यो। त्यसपछि एमसिसी ट्रेनिङहरू भयो, त्यतिखेर सुरुवातको पालामा दुईचोटिमा हेर्नुहोस् रिजल्ट कस्तो थियो। त्यहाँ तपाईँको प्राविधिकतिरको रिजल्ट 100मा 100 थियो, 90% रिजल्ट हुन्थ्यो। अहिले तपाईँको लाजमर्दो विषय बनेको छ। गौशाला त्रिभुवन माविको जो रिजल्टले देखाइरहेको छ। हामी जतिसुकै कुरा गरे पनि जति है हामी म यो गरेँ त्यो गरेँ त्यो हुँदैन, काम गर्नुपर्छ, ग्राउन्डमा काम गर्नुपर्छ। अहिले भर्खरै तपाईँहरू स्कुलको अवस्था हेर्नुभयो, त्यो गएर कस्तो त्यो स्कुल जस्तै लागेको थिएन मान्छेहरूले। त्यहाँ हाम्रो समितिको सदस्यहरू हुनुहुन्छ, उहाँहरूले भन्थ्यो त्यो कस्तो स्कुल छ, कोही घरमा ताला लगाएर बाहिर जान्छ नि काठमाडौँतिर, त्यो फर्केर आउँदाखेरि त्यो स्कुलको अवस्था कस्तो, त्यस्तो फोहोरै फोहोर, टोयलेटमा नाक नजान सक्ने ती यथावत कुराहरू समस्याहरू छ सामुदायिक विद्यालयमा। अब त्यहाँ सबैजना खराबै छ, त्यहाँ अब हेड सर हुनुहुन्छ, प्राविधिकहरू छ त्यहाँ इन्जिनियरहरू हुनुहुन्छ पढाउने, सबै खराबै छैन। त्यसलाई एउटा बाटोमा कसरी कम्युनिकेसन गर्ने त्यहाँ समस्याहरू छ कि हामीले बुझ्यौँ। पहिला हेर्नुहोस्, हामी सरसफाइतिर ध्यान दियौँ, पहिला स्कुललाई स्कुल जस्तो बनाऊ। मन्दिरमा हामी गएपछि भगवानै हुँदैन भने त्यो मन्दिरको के काम हुन्छ? त्यही भएर पहिला हामी अलिअलि सरसफाइ बनाएर तपाईँको स्कुलको जस्तै एउटा स्कुलको नमुना जुन स्कुल छ त्यसमा परिकल्पना गर्दैछौँ, त्यसलाई फेरि त्यही हराभरा त्यहाँ गार्डनरहरू पहिला स्कुल जस्तो बनाऊ। त्यसपछि शिक्षक गुणस्तरमा शिक्षक तपाईँले कुरा उठाउनु भएको छ, शिक्षकमा कस्तो। अब स्कुलमा हेर्नुहोस्, त्रिभुवन माविमा प्राविधिक धार राम्रो छ, 11-12 को पढाइ साइन्सको पढाइहरू भइरहेको छ, राम्रो छ। तर खालि ती बच्चाहरूलाई मात्रै पढाउने, एडमिसन गर्नेको बेलामा जुन भिडभाड हुन्छ, अब तपाईँको एउटा कक्षामा सेक्सन चलिरहेछ तर त्यहाँ एउटा सेक्सनमा 12-13 जना बढी मान्छे, त्यो मान्छे विद्यार्थीहरू कहाँ गयो, कहाँ छन् ती विद्यार्थीहरू? त्यो विद्यार्थीहरूलाई खोजेर ल्याउने स्कुलमा पहिला विद्यार्थीहरूलाई स्कुलमा पहिला ल्याउने, त्यो विद्यार्थीहरूलाई स्कुलमा ल्याइसकेपछि त्यसलाई कसरी टिकाउने, सबभन्दा च्यालेन्ज त्यहाँ छ धनवीरजी। अब पढ्ने नआउने, अब त्यो किन आइरहेको छैन, त्यहाँ कसले अभिभावकमा समस्या छ कि त्यो पहिचान गर्नुपर्ने छ। हामी अब स्कुल खोल्ने बित्तिकै हामी पहिचान गर्छौँ। एउटा तपाईँ अस्ति नै हेरिहाल्नुभयो, हामीले एउटा गुनासो फर्म पनि वितरण गरिसकेको छौँ, त्यसमा के आइरहेछ त्यसलाई अध्ययन गर्दै र मैले फेरि दोहोऱ्याउन चाहन्छु, क्या त्रिभुवन माविमा जुन मिडियम तहका विद्यार्थीहरू पढ्छन् सबैको अधिकार पढ्ने हो। के तपाईँ त्यहाँ ठुलो त्रिभुवन मावि नमुना बनाउने तर मुसहरहरूको बच्चालाई नपढाउने, दलित गरिबको बच्चालाई नपढाउने? त्यहाँ त बजारमा हेर्नुहोस्, मोटर ग्यारेजमा काम गरिरहेको छ बच्चाहरू, होटलमा काम गरिरहेको छ, तिनीहरूलाई पनि हामी जोड्छौँ, जोड्ने कोसिसमा छौँ। तिनीहरूलाई पनि एउटा अध्ययन गरेर कसरी उहाँहरूलाई पनि जोड्ने, 2 घन्टा 3 घन्टा कमसेकम ती बालबालिकाहरूलाई कसरी पढाउने, त्रिभुवन माविसँग कसरी जोड्ने तिनीहरूलाई, त्यो कुरा पनि हामी अगाडि छिटै हामी जति दिन हुन्छ। अब यो अस्थायी समिति हो। फेरि अस्ति म सामाजिक सञ्जालमा म केही हेरिरहेको हुन्छु, ए दम छ भने अभिभावक भला बोलाऊ, ए बाबा अभिभावकैबाट त अहिले पनि जति समिति छ सबैजना त अभिभावकै हो, बाहिरबाट त हाम्रो एउटा सहकर्मी त अहिले तपाईँको त्रिभुवन माविमा अहिले सौभाग्य छ तीन तीनटा पत्रकारज्यू, एउटा सिसीका पत्रकार ती हुनुहुन्छ, इन्दलज्यू अहिले त्यही क्षेत्रमा काम गरेर, म झन् पहिलादेखि नै काम गरेको त्यो क्षेत्रमा तीन तीनजना पत्रकार त्यहाँ पुग्दाखेरि मलाई विश्वास छ पक्कै राम्रो हुन्छ। र जुन मान्छेले विरोध गरिरहेका छन् उहाँहरूलाई हामी कामले जवाब दिन्छौँ। र अर्को कुरा पनि के,
यहाँहरूले कामको कुरो गर्नुभयो, निश्चित रूपमा यहाँहरूलाई काम गर्नका लागि त्यहाँ पठाएको छ, समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्नको लागि त्यहाँ पठाएको छ। त्यो ठाउँमा जानुभयो, एउटा नमुना विद्यालय, सबभन्दा पुरानो विद्यालय गौशालाको यो क्षेत्रकै एका समय यस्तो थियो कि त्यहाँ बाहिरका जिल्लाका मान्छेहरू आएर त्यहाँ होस्टलमा बास बसेर पढ्थ्यो, त्यहाँ पढ्नको लागि आउँथ्यो। त्यहाँ यहाँका पढेका विद्यार्थीहरू अहिले उपसचिवदेखि लिएर मन्त्रीसम्म भइसकेको छ। तर विद्यालय अहिले पनि एउटा अन्य विद्यालयको तुलनामा, यो क्षेत्रकै यो पालिकाकै अन्य विद्यालयको तुलनामा त्यो विद्यालय एउटा कतै न कतै जीर्ण र एउटा जीर्ण अवस्थामा रहेको छ। यसलाई माथि उठाउनको लागि के कति पहल र कस्तो आवश्यकता छ? पहल
सही कुरा गर्नुभयो। अहिलेको जुन त्रिभुवन मावि वास्तवमा हामी जहाँ सुने पनि एउटा गर्व गर्ने ठाउँ हो त्रिभुवन मावि। अब त्यहाँ होस्टलको कुरा गर्नुभयो, त्यहाँ अहिले पनि विद्यार्थी शिक्षकज्यूहरू एकदम राम्रा राम्रा शिक्षकज्यूहरू हुनुहुन्छ, त्यसलाई कसरी समायोजन गर्ने? अब मैले भने नि विद्यार्थीहरू एउटा शिक्षण छुट्याएको छ, 12 जना 13 जना एउटा सेक्सनमा छ, तिनीहरूलाई अब जोड्ने एउटा म्यासेज, जबसम्म तपाईँ एउटा म्यासेज दिनुहुन्न त्रिभुवन मावि एकदम राम्रो छ, सुरक्षित छ, त्यहाँ पढाइ राम्रो हुन्छ, तबसम्म अभिभावकले तपाईँलाई पठाउँदैन। जबसम्म तपाईँको सोच हो त्यहाँ पढाइ राम्रो हुन्छ भने धेरै धेरै यस्ता विद्यालयहरू छन्। हामीले म सदस्य हुँदाखेरि सुरुवात गरेको थियो, तर यो जुन पिरियड यो 7-8 वर्षको ग्याप भयो, त्यहाँ तपाईँ हेरिहाल्नुहुन्छ विकृतिहरू भएन। अध्यक्षज्यूहरूले जुन गर्नुपर्ने, अब म उहाँहरूको प्रति के के गर्नुभयो म जाँदिनँ, तर कति विकृतिका कुराहरू भए त अख्तियारको हेर्नुहोस् अहिले त्रिभुवन माविमा एकदम अख्तियार 7-7 8-8वटा अख्तियारमा मुद्दाहरू छ। के भयो त्यहाँ? त्यो शिक्षामा जुन व्यक्तिहरू लागेको छ तिनीहरू आवाज उठाउनु पर्दैन के भइरहेछ भनेर। हेर्नुहोस् धनवीरजी, बोल्न सजिलो छ, काम गर्न गाह्रो छ। जो अब यसमा अर्को रणनीति पनि हामी सोच्दैछौँ। हामी सबै विषयको विज्ञ हामी पनि होइनौँ। अब यसमा केही दिनमा हामी स्कुल खोल्ने बित्तिकै यहाँका युवाहरूलाई पनि एउटा जोड्ने, पहिला उहाँहरूसँग राखेर कुरा गर्ने, के के हुनु पर्यो यहाँ, तिनीहरू पनि जोड्ने। यहाँका राजनीतिक दलका राजनीतिक कर्मीहरू जुन अनुभव छ, जुन रिटायर शिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकचोटि हामी मिटिङ गरेर अझै कसरी बनाउने, यसलाई कसरी एकदम सख्त रूपमा कसरी लाने, यो विद्यार्थीलाई कसरी टिकाउने, होस्टेल कसरी बनाउने। अब यहाँ सबभन्दा अर्को अप्ठ्यारो के छ कि सामुदायिक विद्यालयमा पढ्ने जुन यहाँ छ के अधिकांश विद्यार्थीहरू तपाईँको अलिकति तल्लो स्तरको छन्। उहाँहरूलाई खान बस्न कुनै मम्मीहरू उसको काम गर्न जाने, पापाहरू काम गर्न जाने, बुवाहरू काम गर्न, उनीहरू कतिखेर गर्न आउने, कतिखेर पढ्न जाने वातावरण छैन। कमसेकम ती विद्यार्थीहरूलाई डे बोर्डर्स गरेर
सदस्य भएर काम गरिसक्नु भएको छ, एउटा अनुभव यस्तो साटासाट गर्दाखेरि चुनौतीहरू के के हुन सकिन्छ सामुदायिक विद्यालयलाई स्तरोन्नति गर्नको लागि, त्यहाँ गुणस्तरीय प्रदान गर्नको लागि, यहाँ सबै समुदायलाई जोड्नको लागि त्यहाँ चुनौतीका विषयहरू के के छन्?
धेरै चुनौतीहरू छ धनवीरजी। जस्तै मैले सुरुमा कुरा गरेँ कि सबभन्दा पहिला त विद्यार्थी आउनु कसरी टिकाउने। विद्यार्थीलाई तपाईँको यदि 100 जनाको एडमिसन छ भने 90 जना त स्कुलमा पढ्न आउनु पर्यो, त्यसलाई कसरी ल्याउने सबभन्दा पहिला चुनौती। त्यसपछि विद्यालय प्रशासनलाई कसरी सुधार्ने, तपाईँ विद्यालय प्रशासनलाई कसरी राम्रो बनाउने। अब क्लासमा टिचर हुन्छ, विद्यार्थी बाहिर हुन्छ। अर्को अर्को धेरै कुराहरू छ हामी जुन गर्नेवाला छौँ। जस्तै केही कुराहरू अब जस्तै विद्यालयभित्र आउने, कपाल ठुलो पाल्ने, अनुशासनमा नबस्ने, गार्जियनहरूसँग कुरा गर्नुपर्छ। तपाईँको विद्यार्थी यस्तो कार्डहरू अब जस्तै रिपोर्ट कार्डहरू हेर्नुपर्ने हुन्छ। रिपोर्ट कार्डहरू हामी बनाउँछौँ, कुन विद्यार्थीको अवस्था के छ, कति दिन स्कुल आइरहेको छ, र त्यसमा राम्रो गर्ने विद्यार्थीलाई शिक्षकज्यूहरूलाई पनि प्राथमिकता दिने, पुरस्कृत गर्ने यी कुराहरू छ। खेलकुदसँग जोड्ने, अहिले अब तपाईँ भनिराख्नुभएको छ अरू अरू स्कुलहरूमा खेलकुदको अवस्था राम्रो कति राम्रो छ। यहीँ भरतपुरमा जानुहोस्, क्रिकेट महिला क्रिकेट टिम छ, महिला भलिबल टिम छ, तर गौशालामा मलाई लाग्छ केही छैन। अहिले जिरो, खेलकुदमा पनि गौशालाको अवस्था जिरो छ। त्यही भएर यी कुराहरू सुधार्नुपर्ने हुन्छ। यहाँका साथ युवाहरूलाई मलाई लाग्छ कि म जब हामी युवाहरूलाई मिटिङ गरेर बोलाउँछौँ उहाँहरूले साथ दिनुहुन्छ र यहाँका राजनीतिक कर्मीहरूले धेरैजना राम्रो कुरा पनि भन्नुभएको छ। दिनेशजी तपाईँ आउनुभयो, केही सुधारको कुराहरू हुनेछ भनेर। हो, त्यो त पक्कै हो।
अहिलेको जुन समिति छ त्यसको यदि श्रीमती छ भने श्रीमान पक्कै आउँदैन। योभन्दा पहिलाको श्रीमती हुँदाखेरि श्रीमान आउने त्यो पक्कै हुँदैन, जो छ त्यही आएर त्यही निर्णय हुन्छ, यो यसमा दुई मत छैन। र कति कुराहरू के भयो थियो, एकदम यस म्यानहरू गएको छ मेयरको, हामी कुनै यस म्यान गर्न गएन, हिसाब मिलान गर्न गएको छ, हामी कसैको हिसाब मिलान पनि गर्दैनौँ, त्यो बुझिराख्नुहोस्। र सटरको भाडाहरूको कुरा छ, बाँकी बकिया छ, हामी सबैमा कोही हाम्रो कोही छैन। र मलाई यो स्कुलमा मेरो बालबच्चा चाहे मेरो वरिपरिको लागि पनि जागिर लगाउनु छैन। त्यही भएर सबैजना एकदम ढुक्क भएर यो त्रिभुवन मावि अब गतिमा जान्छ र जुन इतिहास एउटा बोकेको इतिहास छ त्यसलाई हामी कोसिस गर्छौँ कि त्यो इतिहासलाई फेरि हामी बनाऊँ। तपाईँ कोसिसहरू हेर्नुभएको थियो। तपाईँ एउटा सानो कुरा जोड्छु, जब टेक्निकलको जुन अहिले तपाईँलाई कुरा चलिरहेछ, टेक्निकल त यहाँ आएकै थिएन नि।
हजुर,
टेक्निकल त यहाँको एउटा क्षेत्रमा एउटा भएको त कान्ति बजारले पाइसकेको थियो, तर हामी लागेर ल्यायो कि ल्याएनौँ त्यहाँ टेक्निकल। त त्यस्तै हो, लाग्नुपर्छ, भिड्नुपर्छ धनवीरजी। र तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, राम्रो कुरालाई राम्रो भनिदिनुहोस्। युवाहरूलाई भन्छु, राम्रो यदि कोही गरिरहेछ भने अब कोही कोही युवाहरू अब हेर्छु जथाभावी सामाजिक सञ्जालमा लेखिदिन्छ, त्योभन्दा लेख्नुभन्दा एकचोटि बुझ्नुहोस् न, अध्ययन गर्नुहोस् न, मलाई पनि सोध्नुहोस् न तपाईँको यस्तो हो, तपाईँ कहाँ हेर्नुभएको छ मलाई के गरेको, त्यो कुराहरू पनि जथाभावी लेख्नेको आजका सामाजिक सञ्जालमा म के भन्न चाहदिनँ। तर शिक्षाप्रति उत्तरदायी, यदि तपाईँ शिक्षा प्रेमी हुनुहुन्छ भने शिक्षा प्रेमी जस्तो कुरा गर्नुहोस्। यदि तपाईँ आउनुभयो राम्रो, अरू आयो भने नराम्रो, त्यो यदि त्यस्तो स्वार्थीपना हुन्छ भने त्यो पक्कै राम्रो कुरो होइन शिक्षाको लागि।
अब हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यको बसाइमा भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ, आजको बसाइमा के म्यासेज दिन चाहनुहुन्छ?
अब जति पनि हाम्रो यहाँ रेडियो रूपान्तरणबाट कार्यक्रम सुनिरहनु भएको छ र हामीलाई हेरिरहनु भएको छ र कार्यक्रम पछि पनि हेर्नुहुन्छ, उहाँ सबैजनालाई भन्छु तपाईँहरू राम्रो राम्रो कमेन्ट गर्नुहोस्, सल्लाह सुझाव एकदम राम्रो दिनुहोस् र तपाईँको सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ। यो होइन कि मेरो मनमा कुरा लाग्यो म जथाभावी गरेर हिँड्छु, होइन, पक्कै होइन। मैले जुन जुन कुराहरू भने सुधार्नु, विद्यालय प्रशासन सुधार्नु पर्ने, विद्यालयहरूलाई अनुशासनमा ल्याउनु पर्ने, जस्तै यहाँ तपाईँको सुश्रवणको पनि समस्याहरू छ, हेर्नुभयो रुमको कस्तो विडम्बना छ, केही कुराहरू उठिरहेको छ, जुन व्यक्तिहरूले उठाइरहनु भएको छ इन्जिनियरिङको पढाइ यहाँ किन हुने, बा सही कुरो हो, एकदम सही कुरो, तर उहाँहरूले नै पहिला उठाइदिएको भए आज यो अवस्था हुने थिएन। त्रिभुवन माविभित्र तपाईँ इन्जिनियर किन पढाउने, त्यो माविको भवन हो नि। ठिकै छ, समस्या भयो, राम्रो गर्नको लागि त्यहाँ ल्याउनको लागि ल्याउनु भयो, 1 वर्ष 2 वर्ष त्यो बिल्डिङ नमुनाको बिल्डिङ तपाईँ वर्षौँ वर्ष प्रयोग गर्न मिल्छ, मिल्दैन। यो यहाँका समाज, यहाँका राजनीतिक कर्मीहरूले यो कुरा बुझ्नुपर्छ। मेयर साहबले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। भवन अहिले पनि अभाव छ त्यहाँ, र त्यसले गर्दाखेरि तपाईँको त्रिभुवन माविको आर्थिक भार पनि बढी भएको छ। त्यो आर्थिक भारहरू घटाउने चुस्त दुरुस्त अहिलेको समिति तपाईँहरूलाई काम गरेर देखाइदिन्छ। र जुन मान्छेले भनिरहेको छ अन्यथा कुराहरू सोचिराख्नु भएको छ, उहाँहरू नसोच्नुहोस्। तपाईँहरूको यदि बालबालिका यहाँ पढिरहेको छ भने हामी पक्कै 100% त भन्न सक्दैनौँ, हामी पनि भगवान् होइन धनवीरजी, तर राम्रो गरेर तपाईँ कामले हामी देखाउँछौँ भन्ने यो कुरा म भन्न चाहन्छु धनवीरजी।
हस् त, यहाँलाई धन्यवाद र शुभकामना पनि छ कि गौशाला नमुना माध्यमिक विद्यालयको इतिहास यहाँहरूको कार्यकालमा दोहोऱ्योस्, यति शुभकामना व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय र अमूल्य विचार रेडियो रूपान्तरणको कार्यक्रम शैक्षिक दर्पणमा उपस्थिति भएर चर्चा गर्नुभयो, त्यसको लागि
हस्, सबैजनालाई मेरो पनि धन्यवाद।
धन्यवाद फेरि दिन चाहन्छु। म त्रिभुवन माध्यमिक विद्यालय गौशालाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिनेश महतोसँग हामी कुराकानी गऱ्यौँ। त्रिभुवन माध्यमिक विद्यालयको वर्तमान अवस्था र आगामी रणनीतिको बारेमा हामी कुराकानी गऱ्यौँ र उहाँसँग जुन प्रतिबद्धता दोहोऱ्याउनु भयो कि मैले एउटै प्रयास गर्छु कि गौशालाको पुरानो इतिहासलाई हामीले एउटा नमुना बनाएर यो क्षेत्रकै एउटा नमुना विद्यालय बनाएर हामी देखाउनेछौँ भन्ने आँट कस्नुभयो। उहाँलाई हामी शुभकामना दिँदै कार्यक्रम शैक्षिक दर्पणको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा रेडियो रूपान्तरण सुन्ने सम्पूर्ण मित्रलाई धन्यवाद, त्यतै प्राविधिक मित्र सुनिताजीलाई धन्यवाद दिँदै कार्यक्रम शैक्षिक दर्पणबाट म धनवीर महतो बिदा चाहन्छु। सुन्दै गर्नुहोला रेडियो रूपान्तरण 106.3 मेगाहर्ज। नमस्कार।
नमस्ते।
यो अफ गर्न।
रेडियो रूपान्तरण 106.3 मेगाहर्ज, परिवर्तनका लागि बुलन्द आवाज। ई रेकर्डिङ भेलै कि नहि भेलै?
भऽ गेलै रिकॉर्डिंग हो।
अगर रेकर्डिङ।